श्रीरामकृष्ण वचन सुधा परिच्छेद 6 अनुच्छेद 1। श्यामपुकुरमा प्राणकृष्णका घरमा श्रीरामकृष्ण। श्रीरामकृष्णले आज कलकत्तामा शुभागमन गर्नुभएको छ। श्री प्राणकृष्ण मुखोपाध्यायको श्यामपुकुरको घरको दोस्रो तलामा रहेको बैठकमा भक्तहरूसँग श्रीरामकृष्ण बस्नुभएको छ। श्रीरामकृष्ण भनिरहनु भएको छ, ईश्वर र उहाँको ऐश्वर्य, यो जगत उहाँको ऐश्वर्य, तर ऐश्वर्य देखेर मात्रै सबैजना मुग्ध छन्। जसको ऐश्वर्य हो उनको खोजी गर्दैनन्। कामिनी काञ्चनको भोग गर्न सबै जान्दछन्, तर त्यसमा दुःख र अशान्ति नै अधिक मात्रामा छ। संसार भनेको मानव विशालाक्षी नदीको भुमरी हो। नाउ भुमरीमा फसेपछि निस्कन कठिन हुन्छ। त्यस्तै नै यो गोखरू काँडा जस्तो हो। एउटा काँडा छुटायो, अर्को काँडाले समातिहाल्छ। गोरखधन्दामा फसेपछि निस्कने मुस्कल पर्छ। मानिस मानव झुल्सिन जान्छ। एक भक्त भन्नुहुन्छ, महाराज के उपाय छ त? श्री रामकृष्ण भन्नुहुन्छ, उपाय साधुसंगत र प्रार्थना। वैद्य कहाँ नगइकन रोग निको हुँदैन। एक दिन साधुसंगत गरेर केही हुँदैन। सधैँ साधुसँग आवश्यक हुन्छ। जस्तो वैद्य कहाँ नगइकन नाडीको ज्ञान हुँदैन, सँगसँगै घुम्न पर्छ, तब जानिन्छ कुन नाडी कफको हो र कुन नाडी पित्तको हो। भक्त भन्नुहुन्छ, साधु सङ्गतले के उपकार हुन्छ? श्री रामकृष्ण, ईश्वरप्रति अनुराग हुन्छ, उनीसँग प्रेम हुन्छ। व्याकुलता नआउँदासम्म केही पनि हुँदैन। साधु सङ्गत गर्दा गर्दै ईश्वरका लागि प्राण व्याकुल हुन थाल्छ। जसरी घरमा कोही अस्वस्थ हुँदा मन सधैँ चिन्तित हुन्छ, जस्तो कसैको नोकरी छुटेपछि ऊ अफिस धाउँदा धाउँदै घुम्दै गर्छ, व्याकुल हुन्छ र हरेक अफिसमा गएर आज कुनै काम छ भनेर सोध्छ, के कुनै ठाउँ खाली भयो भनेर सोध्छ। त्यस्तै अर्को उपाय हो व्याकुल भएर प्रार्थना गर्नु। ईश्वर आफ्नै हुन्, उनीसँग भन्नुपर्छ, तिमी कस्ता छौ, दर्शन देऊ। साधुसंगत गर्नाले अर्को उपकार हुन्छ, सत र असतको विचार। सत नित्य पदार्थ अर्थात् ईश्वर, असत अर्थात् अनित्य। असत पथमा मन जाँदा विचार गर्नुपर्छ। जस्तो हात्ती जब अर्काको बारीको केराको बोट खान सुँड पसार्छ, तब माउतेले अङ्कुश मार्छ। त्यस्तै छिमेकी, महाराज पाप बुद्धि किन हुन्छ? श्रीरामकृष्ण, उनको सृष्टिमा सबै प्रकार हुन्छन्। सज्जन पनि उनैले पैदा गरेका हुन्, दुष्टहरूलाई पनि उनैले बनाएका हुन्। सद्बुद्धि पनि उनै दिन्छन्, असद्बुद्धि पनि उनै दिन्छन्। छिमेकी, त्यसो भए पाप गरेपछि हाम्रो केही जिम्मेवारी हुँदैन त? श्रीरामकृष्ण, ईश्वरको नियम छ, पाप गरेपछि त्यसको फल भोग्नुपर्छ। खुर्सानी खाएपछि पिरो नहोला के? जस्तो काली मन्दिरमा भोजन पकाउनका लागि सुन्दर वनको दाउरा आउँछ, त्यो चिसो दाउरा सुरु सुरुमा सल्कन्छ, त्यस बेला थाहा हुँदैन कि यसभित्र पानी छ। दाउरा बल्न छाडेपछि सबै पानी पछितिर आउन थाल्छ र झ्वाइँ झ्वाइँ गरेर चुलोको आगो नै निभाइदिन्छ। यसै कारण काम क्रोध यी सबैबाट सावधान रहनुपर्छ। हेर न, क्रोधमा हनुमानजीले लङ्का जलाइदिएपछि थाहा भयो अशोक वनमा सीताजी छन्, तब चुकचुकाउन थाले, कतै सीताजीलाई त केही भएन। छिमेकी, त्यसो भए ईश्वरले दुष्ट मानिसहरूलाई बनाए नै किन? श्रीरामकृष्ण, उनको इच्छा, उनको लीला, उनको मायामा विद्या पनि छ, अविद्या पनि छ। अन्धकारको पनि आवश्यकता पर्छ। अन्धकार हुँदा प्रकाशको महिमा अरू बढी प्रकट हुन्छ। काम क्रोध लोभादि खराब चिज अवश्य हुन्, तर उनले यी कुरा किन दिए? दिए महान व्यक्तिहरू होउन् भनेर। मानिस इन्द्रियमाथि संयम अर्थात् विजय गर्नाले महान बन्दछ। जितेन्द्रियले के गर्न सक्दैन? उनको कृपाले ईश्वर समेत प्राप्त हुन सक्छ। फेरि अर्कोतिरबाट हेर, कामबाट उनको सृष्टि समेत चलिरहेको छ। दुष्ट मानिसहरूको पनि आवश्यकता हुन्छ। जस्तो एक गाउँका मानिसहरू बडा उदण्ड भएका थिए। तिनकहाँ त्यसबेला गोलक चौधरीलाई पठाइयो। उनको नामले मान्छे थर्कमान हुन जान्थे। यस्तो कठोर शासन थियो त्यसको। यसैले असल खराब सबै थरीका मानिस चाहन्छन्।
सीताजीले भन्नुभयो, राम, अयोध्यामा यदि सबै घर सुन्दर भइदिए कस्तो हुन्थ्यो? म देख्छु कुनै घर भत्किएका छन्, कुनै साह्रै पुराना छन्। श्रीरामले भन्नुभयो, सीता, यदि सबै घर सुन्दर भए डकर्मी ज्यामीहरूले के गर्ने? ईश्वरले सबै प्रकारको पदार्थ बनाउनु भएको छ, राम्रा वृक्ष, विषादी वनस्पति र व्यर्थका झारपात पनि। जनावरहरूमा पनि सबै थरीका छन्, बाघ, सिंह, सर्प सबै छन्। छिमेकी, महाराज, संसारमा रहेर के भगवानलाई प्राप्त गर्न सकिन्छ? श्रीरामकृष्ण, अवश्य गर्न सकिन्छ, तर साधुसंगत र सदा प्रार्थना गर्नुपर्छ, उनीहरूसँग रुनुपर्छ। मनको सबै मैलो पखालिसकेपछि मनको दर्शन हुन्छ। मन भनेको मानव माटो लागेको फलामको किलो हो। ईश्वर हुन् चुम्बक। माटो रहँदा चुम्बकसँग संयोग हुँदैन। रुँदा रुँदै किलोमा रहेका धुलो पखालिन्छ। किलोमा लागेको माटो अर्थात् काम, क्रोध, लोभ, पाप बुद्धि, विषय बुद्धि आदि। माटो पखालिएपछि किलोलाई चुम्बकले तान्नेछ, अर्थात् ईश्वर दर्शन हुनेछ। चित्त शुद्धि भएपछि मात्र नै उनको प्राप्ति हुन्छ। ज्वरो बढिरहेछ, शरीर भुङ्ग्रो जस्तो जलिरहेछ, यस्तोमा कुनैको बोलीले के काम हुन्छ? संसारमा रहेर ईश्वर लाभ नहुने किन? तर त्यही साधुसंगत, रोई रोई प्रार्थना अनि बीबीचमा एकान्तवास, चारैतिर बार बन्देज भएन भने बाटो छेउमा लगाएका बोट बिरुवा गाई र बाख्राले चरिदिन्छन्। त्यस्तै नै हो। छिमेकी, त्यसो भए जो मानिस संसारमा छन् तिनको पनि मुक्ति होला? श्रीरामकृष्ण, सबैको हुनेछ, तर गुरुको उपदेश अनुसार चल्नुपर्छ। बाङ्गो बाटोबाट जाँदा सिधा बाटोमा आउन कष्ट हुनेछ। मुक्ति धेरै पछि हुन्छ, सायद यस जन्ममा नहोला पनि। फेरि सम्भव छ अनेक जन्मपछि होस्। जनक आदिले संसारमा रहेर पनि कर्म गरेका थिए, ईश्वरलाई शिरमा राखेर काम गर्दथे। नाच्ने आइमाई कसरी टाउकोमा भाँडो राखेर नाच्छे? त्यस्तै पश्चिमतिरका बिहार युपीतर्फका आइमाईहरूलाई देखेनौ कसरी शिरमा पानीको घडा बोकेर हाँस्दै हाँस्दै बात मार्दै जान्छन्। छिमेकी, तपाईँको गुरु उपदेश भनेर भन्नुभयो, तर गुरु कसरी पाऊँ? श्री रामकृष्ण, जोसुकै गुरु हुन सक्दैन। मूल्यवान मुढा पानीमा स्वयं बग्दै जान्छ र अनेक जीवजन्तु पनि त्यसमा चढेर पार जान सक्छन्। तर साधारण काठमा चढ्दा काठ पनि डुब्छ र जो चढ्ने हो ऊ पनि डुब्छ। यसै कारण ईश्वर युग युगमा लोक शिक्षाका लागि गुरु स्वयं अवतीर्ण हुनुहुन्छ। सच्चिदानन्द नै गुरु हुन्। ज्ञान कसलाई भन्दछन् र म को हुँ? ईश्वर नै कर्ता हुनुहुन्छ र अरू सबै अकर्ता। यसको नाम ज्ञान हो। म अकर्ता, उनको यन्त्रको हातको हुँ। यसैले म भन्छु, आमा हजुर यन्त्री हुनुहुन्छ, म यन्त्र हुँ। हजुर घरकी मालिकनी, म घर हुँ। म गाडी हुँ, हजुर चलाउने इन्जिनियर। जसरी चलाउनुहुन्छ त्यसरी चल्छु, जस्तो गराउनुहुन्छ त्यस्तै गर्छु, जसरी बोलाउनुहुन्छ त्यसै गरी बोल्छु। नहा नहा नहा, तिमी तिमी, केवल हजुर नै हो। अनुच्छेद 2। कमल कुटीरमा श्री रामकृष्ण र श्री केशव सेन। श्री रामकृष्ण केशवलाई धेरै प्रेम गर्नुहुन्छ। जुन बेला उनी बेलघरको बगैँचामा शिष्यहरूसँग मिलेर साधन भजन गर्दथे, त्यसै ताका अर्थात् 1875 इस्वी सम्वतको महोत्सवपछि केही दिनभित्रै एक दिन श्री रामकृष्णले बगैँचामा भएर उनीसँग साक्षात्कार गर्नुभयो। साथमा थिए उहाँका भानिज हृदयराम। बेलघरका बगैँचामा उहाँले केशवलाई भन्नुभएको थियो, तिम्रो पुच्छर झरेछ, अर्थात् तिमी सबै कुरा छाडेर संसार बाहिर पनि रहन सक्छौ र संसारमा पनि रहन सक्छौ। जसरी भ्याकुतोको बच्चाको पुच्छर झरेपछि ऊ पानीमा पनि रहन सक्छ र जमिनमा पनि। त्यसपछि दक्षिणेश्वरमा, कमल कुटीरमा, ब्राह्म समाज आदि स्थानहरूमा अनेक पटक श्री रामकृष्णले वार्तालापका क्रममा उनलाई उपदेश दिनुभएको थियो। अनेक पन्थहरू तथा अनेक धर्मबाट पनि ईश्वर प्राप्ति हुन सक्छ। बीचबीचमा निर्जनमा साधन भजन गरेर संसारमा रहन सकिन्छ। जनक आदि ब्रह्मज्ञान प्राप्त गरेर संसारमा बसेका थिए। व्याकुल भएर उनलाई ईश्वरलाई पुकार्नुपर्छ, तब उहाँ दर्शन दिनुपर्छ। तिमीहरू जे गर्छौ निराकारको साधना धेरै राम्रो छ। ब्रह्मज्ञान भएपछि ठिक अनुभव गर्नेछौ। ईश्वर सत्य हुन्, अरू सब अनित्य। ब्रह्म सत्य हो र जगत मिथ्या हो।
सनातन हिन्दू धर्ममा साकार निराकार दुवै मानिएका छन्। अनेक भावले ईश्वरको पूजा हुन्छ। शान्त, दास्य, सख्य, वात्सल्य, मधुर भाव। सहनाई बजाउँदा एउटा मान्छे खालि पु मात्र बजाउँछ र त्यसमा 7 प्वाल छन्। अनि अर्को व्यक्ति त्यही 7 प्वाल भएको बाजाबाट अनेक राग रागिनीहरू निकाल्छ। तिमीहरू साकारलाई मान्दैनौ, यसमा केही हानि छैन। निराकारमा निष्ठा हुँदा पनि हुन सक्छ, परन्तु साकारवादीहरूको केवल प्रेमको आकर्षण चाहिँ लिनु। माता भनेर उनलाई पुकार्नाले भक्ति प्रेम अरू बढ्नेछ। कहिले दास्य, कहिले सख्य, कहिले वात्सल्य र कहिले मधुर भाव। केही कामना छैन, यसैले उनलाई नै म प्रेम गर्छु। यो भाव एकदम राम्रो भाव हो। यसैको नाम हो निष्काम भक्ति। रुपैयाँ, पैसा, मान, इज्जत केही पनि चाहन्न, चाहन्छु केवल तिम्रो चरण कमलमा भक्ति। वेद, पुराण, तन्त्रमा एक ईश्वरकै कुरा छ र उनको लीलाका कुरा। ज्ञान र भक्ति दुवै छन्। संसारमा दासी जसरी बस। दासी सबै काम गर्छे, तर उसको मन रहन्छ आफ्नै घरमा। मालिकका बाल बच्चा बच्चीको पालन पोषण गर्छे, भन्छे मेरो हरि मेरा राम, तर उसलाई राम्ररी थाहा छ केटाकेटीहरू उनका होइनन्। तिमीहरू जो निर्जनमा साधना गर्छौ यो धेरै राम्रो छ। उनको कृपा होला। राजा जनकले निर्जनमा कति साधना गरेका थिए। साधना गरेर त संसारमा निर्लिप्त भएर रहन सम्भव छ। तिमीहरू भाषण गर्छौ सबैको उपकारका लागि, तर ईश्वरलाई प्राप्त गरेपछि तथा उहाँको दर्शन पाइसकेपछि नै भाषण दिनाले उपकार हुन्छ। उनको आदेश नपाइकन अरूलाई शिक्षा दिनाले उपकार हुँदैन। ईश्वरलाई प्राप्त नगरी उनको आदेश पाइँदैन। ईश्वरलाई प्राप्त गरेको क्षण हो मनुष्य बालकसरी, जडसरी, उन्माद भएसरी, पिचाससरी हुन जान्छ, जस्तै शुकदेव आदि। चैतन्य देव कहिले बालकको जस्तै त कहिले उन्मत्तसरी नृत्य गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, रुनुहुन्थ्यो, नाच्नुहुन्थ्यो र गाउनुहुन्थ्यो। पुरी धाममा हुँदा धेरै जस्तो जड समाधिमा रहनुहुन्थ्यो।